कालेबुङ महकुमा कार्यालयको लाचार अवस्था, शौचालयसम्म सञ्चालन गर्न नसकेको खुलासा। अनि श्रावण महिनाको अवसरमा बर्मेक महादेव धाममा श्रद्धालुहरूको भिड, जल चढाउने दैनिक कार्यक्रममा विभिन्न ठाउँबाट भक्तजनहरूको सहभागिता। कालेबुङ महकुमा कार्यालयको लाचार अवस्था उदाङ्गो भएको छ। कार्यालय परिसरमा विभागले एउटा शौचालयसम्म बनाउन सकेको छैन। शौचालय नभएर दैनिक काम विषय लिएर कार्यालय आएका आम मानिसहरूले धेरै असुविधा भोगिरहेका छन्। यो कालेबुङ महकुमाको मुख्य कार्यालय हो। यहाँ दैनिक 200-300 मानिसहरू महकुमाका विभिन्न ठाउँहरूबाट काम विषय लिएर आउने गर्छन्। नागरिक प्रशासनको मुख्य कार्यालयमा एउटा शौचालय पनि छैन। शौचालय नभएको कारण जनताले धेरै असुविधा खप्न परिरहेको छ। यहाँ भएको एउटा शौचालय पनि बन्द राखेको छ। बन्द गर्नुको कारण शौचालयमा पानी नभएर बताउँछन् विभाग पक्ष। धेरै टाढा टाढाबाट कार्यालय धाउने मानिसहरूले शौचालयसम्म सञ्चालन गर्न नसकेकोमा विभागप्रति रुष्ट बनेका छन्। यता शौचालय खोल्न पर्ने मागमा सीपीआईएमएल पार्टीबाट पत्राचारसम्म गरेको उक्त पार्टीका एक कार्यकर्ता पदम राईले बताएका छन्।
आफ्नो आफ्नो अफिसको आफ्नो आफ्नो बन्दोबस्त छ, तर जनताको लागि केही पनि छैन। टोइलेट नहुँदा त धेरै नै समस्या छ नि मान्छेलाई।
अर्कोतिर पीडित जनताको पक्षमा लीला प्रसाद भुर्तेलले आम मानिसहरूको असुविधा बताएका छन्।
विशेष टाढा टाढाबाट आउनेहरूलाई र स्थानीय छेउछाउकोहरूलाई कोर्टमा धाउनु पर्दाखेरि शौचालयको एकदमै आवश्यक छ र कतिजना यहाँको आसामीहरू शौचालयमा को लागि अभावमा बाहिर मोटर स्ट्यान्ड पुगेर आउँदाखेरि उसलाई ढिलो भएर 7 दिनसम्म उसलाई फेरि कस्टडीमा राखिएको छ।
कालेबुङ महकुमा कार्यालयको वरिपरि अन्य मुख्य कार्यालयहरू पनि छ, तर चारैतिर कार्यालयहरू भएको ठाउँमा एउटा सार्वजनिक शौचालयसम्म नहुनुले जनतामा धेरै असुविधा भएको छ। शौचालय खोल्न पर्ने विषयमा प्रश्न गर्दा महकुमा अधिकारी के रतिका अयारले उक्त शौचालय पुनः मर्मत गरी पानीको व्यवस्था भए मात्र खोल्ने बताएकी छन्।
एसडीओ ऑफिस का जो बाथरूम का, पब्लिक बाथरूम का है, that we'll write to PWD because SDO office का मेंटेनेंस तो पीडब्ल्यूडी का ही है, the responsibility of maintaining the office premises of PWD, उनके मेंटेनेंस लिस्ट में ही है, we'll surely write it to PWD for repairing of SDO office का जो बाथरूम का, पब्लिक बाथरूम का है, that we'll write to PWD because SDO office का मेंटेनेंस तो पीडब्ल्यूडी का ही है।
दुःखको कुरा के छ भने यहाँ एउटा शौचालय निर्माण गर्न वा भएकै शौचालय सञ्चालनमा ल्याउनसम्म त आवाज उठाएर आन्दोलन नै गर्न पर्छ भने अरू ठूलो कुरा त के आशा गर्ने।
The responsibility of maintaining the office premises of PWD उनके मेंटेनेंस लिस्ट में ही है, तो we'll surely write it to PWD for repairing of this bathroom because the main problem is पानी नहीं है and we have to install a tank and all, तो इसीलिए that is the only thing. नहीं, इतना ज़्यादा तो हम एक्सपेंडिचर नहीं इनका कर पाएंगे ना। The thing is that अगर थोड़ा बहुत रिपेयरिंग का है दैट तो we did it for the staff and all, we did it, but थोड़ा बहुत रिपेयरिंग का, other than that major expenditure तो like because since the office premise, all the office premises are under the maintenance list of the PWD. पूछ चुकी हूँ, पहले भी किया था वो, बाद में पानी नहीं है तो कहाँ से मेंटेन होगा।
आज श्रावण महिनाको तेस्रो सोमबार पनि स्थानीय महादेव धाम बर्मेकमा जल अर्पण गर्ने श्रद्धालुहरूको उपस्थिति उत्साहजनक रहेको थियो। श्रावण महिनाभरि नै हिन्दू धर्मावलम्बीहरूले विभिन्न शिवालयहरूमा जल चढाएर भगवान शिवको आराधना गर्ने गरेका छन्। यो परम्परा दार्जिलिङ पहाडमा पनि स्थापित भइसकेको छ। यस श्रावण महिनामा बोलबम गएर भगवान शिवलाई जल चढाउनाले मनोकामना सिद्धि हुने लोकविश्वास रहँदै आएको छ। मनसोङ सिंकोना विभाग अन्तर्गत पर्ने बर्मेकमा वर्ष 1984मा अस्तित्वमा आएको महादेव धाममा श्रावण महिनामा लगभग 20 देखि 30 हजार श्रद्धालुहरू आउने गरेका छन्। आज श्रावण महिनाको तेस्रो सोमबार बर्मेक धाममा बोलबम आउने भक्तजनहरूको संख्या धेरै रहेको थियो। प्राकृतिक रूपमा आफ्नै अस्तित्वमा आएको यस धाममा वर्षेनी हिन्दू धर्मका प्राय सबै पूजा आजा भए पनि श्रावणको एक महिना अनि महाशिवरात्रिको पूजा भने यहाँ धुमधामसित पालन गर्ने गरेको छ। आज श्रावण महिनाको तेस्रो सोमबार भगवान शिवलाई जल अभिषेक गर्न बिहानैदेखि श्रद्धालुहरूको भिड जमेको थियो। श्रावण महिनाभरि यहाँ धार्मिक कार्यक्रम सञ्चालन रहने गरेको छ।
महादेव धाम ट्रस्ट समिति अनि धाम पूजा कमिटिद्वारा संयुक्त रूपमा सञ्चालन भइरहेको श्रावणको पूजामा बितेका वर्षहरूका तुलनामा यस वर्ष श्रद्धालुहरूको संख्यामा वृद्धि भएको ट्रस्टका अध्यक्ष महेन्द्र राईले बताएका छन्। उनले अझ बताउँदै अहिलेसम्म श्रद्धालुहरूको आर्थिक अनुदानले नै धाम सञ्चालनमा रहेको छ। उक्त धामलाई डीजीएचसी को समयमा डीजीएचसीबाट केही सहायता उपलब्ध भएको तर अहिले जीटीएबाट भने सहायता उपलब्ध नरहेको बताएका छन्। अर्कोतिर धामलाई अझ विकसित गर्न भने जीटीए माथि धेरै आस्था राखेको उनले बताएका छन्।
हुन त यो भिड सोमबार चाहिँ प्राय यसरी नै हुन्छ है। अनि अरू दिन पनि आजकल चाहिँ अब प्राय सातै दिन है सोमबारदेखिको आइतबारसम्म भिडै हुन्छ। तर सोमबार चाहिँ विशेष शिव भक्तहरू है विशेष रूपले चाहिँ सोमबार चाहिँ धेरै मात्रामा उपस्थित हुन्छन्। पहिलो डिजेसी हुँदाखेरि जो अहिले 4 जना कर्मचारी छन् है, उनीहरूले धेरै सहायता गर्यो। अब अहिले जिटिएमा आएर चाहिँ यो जिटिए मार्फत चाहिँ अब केही पनि सहयोग भएको छैन। अनि जो अस्थायी कर्मचारी चाहिँ छ यहाँ 4 जना है, उनीहरूले बिहान बेलुका दिनभरि सेवा नै गर्छन्, धाम साफसफाइ गर्छन्। तर अहिलेसम्म जिटिएबाट चाहिँ त्यस्तो केही प्रावधान चाहिँ मिलेको छैन र हामीले एउटा कोसिस पनि गरेको छैनौँ कि जिटिए अब राम्रोसित सुचारू रूपले सञ्चालन भयो भने हामी कोसिस गर्नेछौँ, जिटिए मार्फत पनि हामी अपिल गर्नेछौँ।
गत केही महिना अघि स्टप पड्केर जलेकी मनिका सुब्बाको उपचारको निम्ति जी स्टार क्लबले सहयोग राशि संग्रह गरेको छ।
गत केही महिना अघि स्टप पड्केर टिस्टा निवासी रामबहादुर सुब्बाकी 3 वर्षीय छोरी मनिका सुब्बाको शरीरको धेरै भाग जलेको थियो। आर्थिक विपन्न परिवारका छोरी मनिका सुब्बाको उपचार कालेबुङकै महकुमा अस्पतालमा चलिरहेको थियो। उनको शरीरमा प्लास्टिक सर्जरी गर्नुपर्ने हुनाले धेरै खर्चको आवश्यकता परिरहेको छ। बालिका मनिका सुब्बालाई बचाउन जी स्टार क्लबले धेरै दिन अघिदेखि सहयोग राशि संग्रह गरिरहेका थिए भने उक्त संग्रहित भएको राशिले मनिका सुब्बालाई उपचारको निम्ति बेङ्गलोर प्रशान्ति सुपर स्पेशलिटी हस्पिटल लाने भएको छ। उक्त विषयमा जी स्टार क्लबका सचिव कृष्ण कुमार गिरीले थप प्रकाश पारेका छन्।
जम्मा रकम 1,14,562 रुपियाँ उठाउन सक्षम बनेका छौँ र नानीलाई चाहिँ हामीले पुट्टापर्ती तल प्रशान्तिमा हाम्रा स्थानीय टिस्टा बजारकै एक सेवक श्री गौतम घतानी ज्यूलाई हामीले नानीको देखरेखमा हामी नानीलाई प्रशान्तिमा पठाइरहेका छौँ।
जति पनि हाम्रो कालिम्पोङ भेगका जति पनि हाम्रा पहाडवासी सदस्यहरू हुनुहुन्छ, उहाँहरूले 10 रुपियाँदेखि लिएर 1000 रुपियाँसम्म यो नानीको निम्ति सपोर्ट गरिदिनु भएको छ। हामी जी स्टार क्लबबाट हाम्रो सम्पूर्ण कालेबुङका वासीहरूलाई हामी जी स्टार क्लबबाट धेरै धेरै धन्यवाद दिन्छौँ।
एसयुएमआई भूतपूर्व छात्र संगठन एसयुएमआई एलुमनाई एसोसिएसनको आयोजनामा यस वर्षको पीआर प्रधान शैक्षिक विशिष्ट पुरस्कार वितरण समारोह आगामी 9 अगस्तको दिन सम्पन्न हुने भएको छ। कालेबुङको एसयुएमआई विद्यालयले प्रत्येक वर्ष कालेबुङबाट उत्कृष्ट अङ्क प्राप्त गरेर माध्यमिक परीक्षा उत्तीर्ण विद्यार्थीहरूलाई शिक्षाविद तथा एसयुएमआईका पूर्व प्राचार्य पीआर प्रधानको नाममा सम्वर्धना गर्ने गरेको छ। यस वर्ष पनि उक्त कार्यक्रम एसयुएमआई एलुमनाई एसोसिएसनको आयोजनामा आगामी 9 अगस्तको दिन स्थानीय टाउन हलमा सम्पन्न हुने भएको छ। शैक्षिक विशिष्ट पुरस्कार वितरण समारोहसँगै अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिताको पनि फाइनल उक्त दिन सम्पन्न हुने भएको छ। स्थानीय मेलाटारमा गत 18 जुलाईबाट आरम्भ भएको आरबी प्रधान स्मृति फुटबल टुर्नामेन्टको आज चूडान्त खेला सम्पन्न भएको छ।
कालेबुङ खेल संस्थाको आयोजनामा गत 18 जुलाईबाट आरम्भ भएको आरबी प्रधान स्मृति फुटबल टुर्नामेन्टको आज चूडान्त खेल सम्पन्न भएको छ। आजको खेलामा एसयुएमआई हिरोज बनाम शेर बी माझ भिडन्त भएको छ। स्थानीय मेलाटारमा सम्पन्न भएको उक्त चूडान्त खेलामा मुख्य अतिथिका रूपमा सभासद सुनिल प्रधान उपस्थित भएका थिए भने विशिष्ट अतिथिहरूमा गोजमुमो केन्द्रीय सदस्य नोर्देन लामा, सभासद निमा तामाङ लगायत कालेबुङ नगरपालिकाका पार्षद अनि पार्षदिकाहरूको विशेष उपस्थिति रहेका थिए। यसरी नै अर्कोतिर रविलाल स्मृति फुटबल टुर्नामेन्टको सेमिफाइनल खेल पनि सम्पन्न भएको छ। खेलामा चिबो राइजिङ क्लब बनाम प्रिमताम बीओसी अनि रकबेल बनाम सेन्ट अगस्टिन माझ भिडन्त भएको थियो। न्यू राइस एकाडेमीको आयोजनामा गत 18 जुलाईबाट सुरु भएको नकआउट फुटबल टुर्नामेन्टको हिजो चूडान्त खेला सम्पन्न भएको थियो।
मनसोङ कासियोमको खेल मैदानमा सम्पन्न भएको उक्त खेलामा 31 ए राजमार्गका ठेकादार वीरे राई मुख्य अतिथिका रूपमा उपस्थित भएका थिए भने विशिष्ट अतिथिहरूमा ST Rai, Jeevan Kumar Rai, NB Rai, Edward Kelly, Alice Foster, Takus Iketa आदिको विशेष उपस्थिति रहेका थिए। उक्त फाइनलमा मिनी टिमबाट सेन्ट जोर्स पेदुङ बनाम कासियोम सेन्ट जोसेफ, गर्ल्समा सेन्ट जोसेफ पेदुङ बनाम म्याक्स फुटबल बर्मेक अनि सिनियर टिममा लखनऊ आर्मी युनिट बनाम युनिक भेटरन माझ भिडन्त भएको थियो, जसमा मिनी टिम सेन्ट जोसले 0को विरुद्ध 2 गोल गरी विजय प्राप्त गरेको थियो। यसरी नै गर्ल्स टिममा पनि सेन्ट जोस पेदुङले म्याक्स बर्मेकलाई 0को विरुद्ध 5 गोल गरी विजय हासिल गरेको थियो। हिजो सम्पन्न उक्त फाइनल खेलामा क्षेत्रीय कलाकारहरूले सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए।
मलेसियामा सम्पन्न हुन गइरहेको 8 मलेसिया क्लासिक इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा जीटीएबाट त्रिलोक सुब्बा लगायत 2 ताइक्वान्डो खेलाडीहरू छनौट भएका छन्।
मलेसिया देशमा सम्पन्न हुन गइरहेको 8 मलेसिया इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा दार्जिलिङबाट 3 ताइक्वान्डो खेलाडीहरू छनौट भएका छन्। आगामी 8, 9 अनि 10 अगस्तमा सम्पन्न हुन गइरहेको उक्त खेलामा विश्वका 20वटा देशका ताइक्वान्डो खेलाडीहरूले अंशग्रहण गर्ने भएको छ। दार्जिलिङ जिल्लाबाट ताइक्वान्डो खेलाडी त्रिलोक सुब्बा, अदुवर्त सुब्बा अनि अनु मुखियाले भाग लिने भएको छ। उक्त विषयबारे ताइक्वान्डो खेलाडी त्रिलोक सुब्बाले थप प्रकाश पारेका छन्।
मलेसियाको शाह आलममा भइरहेको 8 मलेसिया क्लासिक इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा मैले जुन चाहिँ समस्त जिटिए पहाडलाई अनि भारतवर्षलाई प्रतिनिधित्व गर्दै गइरहेको छु, रिप्रेजेन्ट गर्दै गइरहेको छु। अनि यो च्याम्पियनसिपमा जम्मा 20वटा देशले भाग लिइरहेको छ। त्यसमा कम्पिटिसन काफी टफ हुन्छ अनि यसको लागि तयारी पनि राम्रोसँग गरिरहेको छु। र सायद मैले गोल्ड मेडल लिएर फर्केर आउने आशा राखिरहेको छु।